नेपाल राष्ट्र बैंकबाट घ वर्गको मान्यता प्राप्त लघुवित्त वित्तीय संस्थाका सदस्य संख्या 44,61,900 पुगेका छन्। न्यून आय भएका सर्वसाधारणलाई बिना धितो कर्जा दिने उद्देश्यले स्थापना भएका लघुवित्त वित्तीय संस्थाका 3699 शाखा कार्यालय सञ्चालनमा छन्। मुलुकका 77वटा जिल्लामा दुर्गम तथा पिछडिएका क्षेत्रमा 2,86,524 सेवा केन्द्र सञ्चालन गरी लघुवित्त सम्बन्धी सेवा दिँदै आएको नेपाल लघुवित्त बैंकर संघले जनाएको छ। यी सदस्यलाई चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म 89वटा लघुवित्त वित्तीय संस्थाले 27,55,425 जनालाई लघुवित्त कर्जा प्रवाह गरेको राष्ट्र बैंकले जनाएको छ। संघका अनुसार सो अवधिसम्म लघुवित्त वित्तीय संस्थामा करिब 18,379 जनाले प्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। समूहमा आबद्ध सदस्यलाई लघु कर्जा तथा बचत गर्दै आएका यी संस्थाले व्यक्तिगत बचत, बीमा बचत र बाल बचत गर्दै आएका छन्। त्यसैगरी रेमिट्यान्स भुक्तानी सेवासहित सामाजिक सुरक्षा सेवा, लघु कर्जा, बचत सुरक्षण सेवा र सिप क्षमता विकास लगायत अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्दै आएका छन्। यस्तै चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा लघुवित्त वित्तीय संस्थाका 198वटा शाखा कार्यालय थपिएका छन्। गत आर्थिक वर्षको असार मसान्तसम्म 3629वटा शाखा कार्यालय रहेकोमा चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म शाखा कार्यालयको संख्या 3827 पुगेको राष्ट्र बैंकले जनाएको छ। सर्वसाधारणको घर दैलोमा गई बिना धितो कर्जा उपलब्ध गराउँदै आए पनि उचित व्यवस्थापनको अभावमा दोहोरो कर्जा मूल समस्याको रूपमा रहेको छ।